यो जस्तो खरानी ग्याङ खरानी ग्याङ भनेर यो फिल्म रोक्नु चाहिँ दुईटा पार्टीको चाहिँ मिली भगत हो।
वादी समूहमा भएको कुराहरूलाई चाहिँ एकदम उजागर गरे होइन, एकदम मन पर्यो।
एउटा बाजी प्रथालाई चाहिँ उठाएकोमा धन्यवाद।
फिल्मले दिन खोजेको सन्देश र अहिले जुन भोगेको छ नि पीडाहरू,
यो अन्याय भएको थियो, सर्वोच्चले छोड्यो, सबभन्दा राम्रो कुरा यही हो।
हस्, धन्यवाद। लालीबजार कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
अनि कसको चाहिँ रोल राम्रो लाग्यो?
सबैको राम्रो छ।
एकदम राम्रो लाग्यो।
कसको भूमिका मन पर्यो?
भूमिका हिरोइनीको।
हजुरलाई नि सर?
एकदम राम्रो छ।
कसको भूमिका?
हिरोइनको।
हजुरलाई?
एकदम राम्रो।
कसको भूमिका कसको मन पर्यो?
आमाको।
ए।
लालीबजार एकदम बब्बाल लाग्यो।
हो? भूमिका कसको हो, हजुरलाई नि कसको मन पर्यो हजुरलाई?
रुँदै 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 आयो।
मलाई स्वस्तिमा।
हजुरलाई भनिदिनु न सर।
राम्रो छ भन्नु।
हजुरलाई राम्रो छ। हजुरलाई कस्तो हजुरलाई नि म्याम?
दामी।
एकदम राम्रो, सबैले हेर्नुपर्छ।
ए, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कसको भूमिका मन पर्यो?
भूमिका एकदमै राम्रो छ।
धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई नि, हजुरलाई राम्रो छ। हजुरलाई कस्तो लाग्यो? फिल्म राम्रो। हजुरलाई भन्नु न, कसको भूमिका मन पर्यो?
हिरो हिरोइन सबै।
हजुरलाई नि?
मलाई पनि राम्रो लाग्यो।
हजुरलाई भनिदिनु न। हजुरलाई? हजुरलाई हजुरलाई नि भूमिका कसको मन पर्यो सर?
राम्रो।
हजुरलाई?
राम्रो लाग्यो।
हजुरलाई नि सर?
राम्रो लाग्यो।
कसको मन पर्यो हजुरलाई? हजुरलाई?
धेरै राम्रो हो।
हजुरलाई नि बाबु? राम्रो छ। राम्रो छ। हजुरलाई कसको हजुरलाई भूमिका कसको हजुरलाई सर?
एकदम राम्रो। राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ। नयाँ।
हजुरलाई
राम्रो लाग्यो।
सर, हजुरलाई अभिनय कसको मन पर्यो?
एकदम राम्रो छ। अब सबैजनाको आफ्नो ठाउँमा सबै राम्रै छ।
स्वस्तिमा खड्काको कस्तो लाग्यो सर?
एकदम अब उसले निभाउनु पर्ने भूमिका निभाएको छ। एउटा बाजी प्रथालाई चाहिँ उठाएकोमा धन्यवाद छ।
धन्यवाद सर। हजुरलाई नि म्याम?
असाध्यै राम्रो रहेछ। वादी समूहमा भएको कुराहरूलाई चाहिँ एकदम उजागर गरे होइन, एकदम मन पर्यो।
अनि हजुरलाई हेर्नुपर्ने जस्तो
एकदम हेर्न पर्ने, एकदम।
हजुरलाई भनिदिनु न, कस्तो हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो
हजुरलाई कस्तो लाग्यो? हजुरलाई नि?
एकदम राम्रो छ।
कसको अभिनय मन पर्यो?
मलाई त हिरोइनीको मन पर्यो।
हजुरलाई भन्नु न।
एकदम बबाल राम्रो।
हजुरलाई भन्नु।
वास्तवमा भन्नुपर्दाखेरि छ नि, वादी समुदाय भन्ने नै मान्छेलाई चाहिँ थाहा थिएन क्या अहिले यो परिवेशमा। यो एउटा चलचित्रले चाहिँ एउटा कस्तो भने त्यहाँ भएको व्यक्तिलाई जुन अन्यायमा पर्नु भएको थियो नि, जो मानिसहरू, जो समुदायहरू, त्यो समुदायहरूलाई चाहिँ एउटा बेस्ट होइन सन्देश दिनुभएको छ कि अहिलेको।
हजुरको विचारमा यो फिल्म चाहिँ सबैले हेर्नै पर्छ।
एकदमै, किनकि एउटा के भयो भन्दाखेरि यो फिल्मले दिन खोजेको सन्देश र अहिले जुन भोगेको छ नि पीडाहरू, त्यो सन्देशको पीडालाई चाहिँ अहिलेको जुन समाजले होइन एक्सेप्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
धन्यवाद सर। हजुरलाई भनिदिनु न कस्तो लाग्यो?
एकदम राम्रो छ यो भूमिका सबैको एकदम राम्रो छ।
भूमिका कसको मन पर्यो भनिदिनु।
निश्चलको फिल्म रोक्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। यो जस्तो खरानी ग्याङ खरानी ग्याङ भनेर यो फिल्म रोक्नु चाहिँ यो तपाईँको अब सिधै भन्न नमिले पनि दुईटा पार्टीको चाहिँ मिली भगत हो। फिल्म एकदम राम्रो छ, कन्सेप्ट एकदम राम्रो छ, वादी समुदायको कन्सेप्ट एकदम राम्रो छ। फिल्म चाहिँ एकचोटि हेर्नै पर्छ सब।
हजुरको विचारमा यो फिल्म रोक्यो भनेदेखि अन्याय हुन्छ वादी समुदाय?
यो अन्याय भएको थियो, सर्वोच्चले छोड्यो, सबभन्दा राम्रो कुरा यही हो।
हस्, धन्यवाद। हजुरलाई भनिदिनु न म्याम, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मुभी।
अनि रोल चाहिँ कस्तो मन पर्यो?
रोल त मेन हिरोइनकै मन पर्यो, अनि मेन चाहिँ छोरीलाई प्रोटेक्सन गरेको चाहिँ सबभन्दा धेरै मन पर्यो।
अनि हजुरले अलिकति व्याख्या गरेर सन्देश दिनु पर्दाखेरि?
एकदम राम्रो छ। अब मैले त बच्चा पाएको छैन होइन, पाएपछि चाहिँ अब कति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो मलाई।
बच्चाको लागि चाहिँ आमा एकदमै इम्पोर्टेन्ट। आमाले चाहियो भने बच्चाको लागि जे पनि गरेर चाहिँ उसलाई चाहिँ राम्रो उसमा चाहिँ सक्षम बनाउन सक्छ होइन त म्याम?
हजुर, एकदम।
ल, धन्यवाद।
Thank you.